यस तिरुपति अटो सिटीले नयाँ ब्रान्डको मोटरसाइकल स्कुटीको उद्घाटन गर्दै गर्दा हामीले उद्योग वाणिज्य सङ्घ इटहरीको एक नयाँ सदस्य पाएका छौँ। हामी अत्यन्तै खुसी छौँ र पहिलो कुरा त हामी 2080 सालमा हामी सबैजना भेला भएर शुभकामना आदान प्रदान गर्ने मौका पाएका थिएनौँ। यहाँहरूलाई उपस्थित सम्पूर्ण मित्रहरूलाई 2080 सालमा 80 साल सुख रहोस्, शान्ति रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र जुन आज यो उद्घाटनको कार्यक्रममा प्राविधिक मित्रले भन्नुभयो, यो विषयमा सायद उहाँले भनेअनुसारै होला, तापनि के छ भने हरेक कुराहरू अनुभवको आधारमा र विज्ञताको आधारमा हामीले व्यवसाय गर्दै जानुपर्ने हुन्छ। हामी कतिपय व्यवसाय 15 वर्षदेखि उहाँ सन्जोग पराजुलीजीले जुन यो व्यवसाय गर्दै हुनुहुन्छ, उहाँ विज्ञ रूपमा अगाडि आउनु भएको छ। त्यसले गर्दा उहाँको यो जुन आजको उद्घाटन कार्यक्रमले अझ उचाइमा पुग्ने मैले विश्वास लिएको छु। वास्तवमै अहिलेको अवस्था अत्यन्तै जर्जर, व्यापारीहरूलाई समस्या परेको अवस्था हो। आज भर्खरै मैले सुन्न आएँ, एकजना औषधि व्यवसायीले पत्र लेखेर मलाई नखोज्नु, म कहीँ पनि जान सक्छु, मेरो व्यवसाय मेरो व्यापार बिग्रिएर मैले इटहरी छोड्नु परेको भन्ने कुरा सुन्नुमा आयो। हामी अत्यन्तै मर्माहित छौँ, दुःखी छौँ। यस्तै अवस्थामा पनि हामीले हाम्रो व्यवसायलाई जेने तेने दुःख सुख गरेर अगाडि बढाउनु पर्ने अवस्था छ। यसमा म सम्पूर्ण व्यवसायी मित्रहरूलाई धैर्यताका साथ रहन, संयमताका साथ रहन म अनुरोध गर्दछु, किनभने समस्या एकपटक आउँछ, सधैँ समस्या आउँदैन। यी समस्या हामीलाई मात्र पर्ने होइनन्, विश्वमा आइपर्ने समस्या हुन्। यी समस्यासँग लड्नको लागि आफ्नो मनोबल दह्रो बनाउन म एकदम अनुरोध गर्दछु। आदरणीय व्यवसायी साथीहरू, उपस्थित पत्रकार साथीहरू, तपाईँहरूले पनि आफ्ना व्यवसाय गर्ने साथीहरूलाई आत्मबल दह्रो बनाएर बस्नको लागि, धैर्यता लिनको लागि म विनम्र अनुरोध गर्दछु। र यो जुन आजको यो कार्यक्रमले हाम्रो तिरुपति अटो सिटीको म सफलताको शुभकामना दिँदै मेरा।
प्रसाद रौनियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजका
प्रमुख अतिथिज्यूको रूपमा पाल्नुभएको।
भएको घोषणा समेत गर्न चाहन्छु। धन्यवाद।
लगभग हाम्रो 15 वर्ष पुरा भएको छ। हामीलाई 15 वर्षसम्म डोर्याउँदै आउँदाखेरि मलाई लाग्छ हामी सँगसँगै 15 वर्ष सँगसँगै नै दीपक सर पनि हामी सँगसँगै हुनुहुन्छ र हामीलाई उहाँले यति माया गर्नुहुन्छ कि एरोक्स यो ज्याभलिन टेक्नोलोजीबाट जुन हाम्रो यो स्कुटर 155 सिसीमा नेपालमै पहिलोचोटि यो 4वटा भल भएको एफआई, त्योमाथि पनि BX6को स्कुटर लगभग नेपालमा यो पहिलो नै होला सायद ज्याभलिन टेक्नोलोजी। यो चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ काठमाडौँदेखि भ्यालीदेखि बाहिर पहिलोचोटि इटहरीमै हामीलाई चाहिँ यो चाहिँ लन्चिङ गर्ने एउटा शुभ अवसर दिनुभएकोमा उहाँलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो स्कुटर हामीले लन्चिङ गरिराख्दाखेरि हामीले पनि यसको सफलताको कामना गर्दछौँ र ग्राहक महानुभावहरूले मन पराइदिएर यो स्कुटर खरिद गरिदिनुहुन्छ भन्ने पनि हामी विश्वस्त छौँ। किन भन्दाखेरि हामीसँग स्कुटर बेच्ने मात्रै होइन, स्कुटर बेचिसके पश्चात हामीसँग सर्भिसिङ टेक्नोलोजी मेसिनहरूबाट हामीले चाहिँ आधुनिक मेसिनबाट चाहिँ हामी सर्भिसिङ पनि गर्दछौँ र साथसाथै हामीले बेच्दाखेरि पनि स्पोर्ट फाइनेन्सको पनि सुविधा हामीले दिइरहेका छौँ। त्यो सँगसँगै हुने भइराख्दाखेरि अहिले नयाँ वर्षको 2080 सालको हामीले वैशाखसम्मलाई हामीले नयाँ वर्षको स्किम पनि ल्याएका छौँ, जसमा अघि सरले भनिसक्नु भएको छ, दुईचोटि किन्नुभन्दा अगाडि एउटा मिनिमम 50,000सम्मको पर्छ भने किनिसके पछाडि फेरि अर्को गर्दाखेरि मिनिमम हामीले नपर्दाखेरि पनि 8,000 चाहिँ घरमा के अरे हामीलाई पर्छ नै पर्छ। त्योभन्दा माथि भनेको लकको कुरा हो, कतिसम्म पर्छ भन्ने कुरा, त्यो सुविधा पनि हामीसँग उपलब्ध छ। साथसाथै अहिलेसम्म यहाँसम्म यहाँहरूले हामीलाई साथ सहयोग गरेर 15 वर्षसम्म डोराइराख्दाखेरि अझ यहाँहरूकै हातमा छ। हामी।
कति वर्षसम्म डोर्याउँदै लानुहुन्छ भन्ने यहाँहरूकै हातमा छ र यहाँहरूकै सेवा गर्न हामी आतुर छौँ। यहाँहरूले हामीलाई सेवा दिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा पनि राखेका छौँ। र हामीले यो लन्चिङ कार्यक्रम गरिराख्दाखेरि हामीलाई पत्रकार साथीहरूले, दीपक भाइ लगायत सम्पूर्ण टिमले चाहिँ हामीलाई हर दिन हर कार्यक्रममा यहाँले हामीलाई सपोर्ट गर्नुभएकोमा उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै आज।